राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रीस। हामीले यो कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी अनि सवाल जवाफ गर्दै आइरहेका छौँ। खास गरेर विभिन्न सन्दर्भमा उठ्ने गरेका सवालहरूको जवाफ खोज्ने प्रयासका रूपमा यो कार्यक्रम मार्फत हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि एउटा अर्को विषयका साथ हामी उपस्थित भएका छौँ। एउटा अर्को विषयमा सवाल जवाफ गर्नका लागि अर्का व्यक्तित्वसँग हामी उपस्थित भएका छौँ। आजको श्रृङ्खलामा हामीले खास गरिकन पछिल्लो समयमा जुन विभिन्न यातायात क्षेत्रका समस्याहरूका कुरा गर्नेछौँ। अलिकति यातायात क्षेत्रमा जुन सुधारका प्रयासहरू हुन थालेपछि खास गरेर जुन सामाजिक संस्थाका रूपमा रहेका यातायात व्यवसायहरूका विभिन्न सङ्घ संस्थाहरू कम्पनीमा रूपान्तरण भइराखेका छन् यति बेला। त्यसै सन्दर्भमा ढुवानी क्षेत्र खास गरिकन जुन गण्डकी मिनी ट्रक मझौला मिनी ट्रक सञ्चालक समिति यति बेला चाहिँ गण्डकी ढुवानी प्रालीको रूपमा चाहिँ रूपान्तरित भएको अवस्था छ र अहिले केही दिन अगाडि मात्रै गण्डकी ढुवानी प्रालीको प्रथम अधिवेशन साधारण सभा पनि सम्पन्न भएको छ। यसै सन्दर्भमा ढुवानी क्षेत्रका समग्र समस्याहरू, चुनौतीहरू र लगानीको सुरक्षाको अवस्था यी लगायतका विषयमा आजको श्रृङ्खलामा हामी कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग आजको श्रृङ्खलामा हुनुहुन्छ गण्डकी ढुवानी प्रालीका नवनिर्वाचित अध्यक्ष रामबहादुर तामाङ। उहाँसँग आजको श्रृङ्खलामा यिनै विषयहरूमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
हजुर, सबभन्दा पहिला त यहाँलाई बधाई छ।
धन्यवाद।
अब यो गण्डकी ढुवानी प्राली भनेर यहाँहरूले नामाकरण गर्नुभयो होइन?
हजुर।
पहिला चाहिँ गण्डकी मझौला मिनी ट्रक सञ्चालक समिति भनेर यहाँहरूले चाहिँ त्यो एउटा सेवामूलक संस्थाको रूपमा थियो भने आज चाहिँ नाफामूलक एउटा कम्पनीको रूपमा रूपान्तरित भएको छ।
हजुर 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 हजुर।
कस्तो महसुस भइरहेको छ यति बेला यहाँलाई?
होइन, यो अब सरकारले जुन नीति ल्यायो यो धेरै पहिला नै ल्याउनु पर्ने हो। अहिले यो यातायात क्षेत्रमा चाहिँ यस्तो विकृति आउनेवाला थियो, सरकारले यो नीति नल्याएको भए जुन व्यवसायहरूले जुन लगानी गर्यो त्यो यो बालुवामा पानी खना जस्तै एउटा व्यवसायले आफ्नो घरघडेरी बेचेर अथवा त्यसमा ब्याङ्कमा धितो राखेर गर्ने जुन पेसा छ यसलाई चाहिँ सबै पक्षबाट चाहिँ हेलित हुँदै आइरहेको थियो। जसरी यो साधारण यो ढुवानी प्रक्रियामा मुख्य यातायात क्षेत्रमै सबैभन्दा चाहिँ पीडित पक्ष भनेको यातायात, त्यसमा यो हाम्रो ढुवानी जो हरेक क्षेत्रमा चाहिँ पीडित छन्। त्यसकारण यो एउटा प्रालीमा रूपान्तरित हुनु पाउँदा त एकदम विशेष अन्तरात्माबाटै सरकारलाई धन्यवाद दिन चाहन्छु।
भने पछाडि चाहिँ यो कम्पनीमा रूपान्तरित भएपछि होइन, अलिकति सुरुमा सिन्डिकेटका कुराहरू आरोप त्यस्तो खालको कुराहरू आउने गर्थ्यो होइन, खास गरी यहाँहरूलाई त्यस्तो आरोप लाग्ने गर्थ्यो यातायात क्षेत्रमै सिन्डिकेट छ, सिन्डिकेटले गर्दाखेरि चाहिँ नयाँ व्यवसाय चाहिँ अथवा व्यवसायहरू आउन सकेनन् भन्ने खालका कुराहरू हुन्थे।
हजुर हजुर हजुर
तर सरकारले नीति चाहिँ परिवर्तन गरेर सिन्डिकेट हटाउने निर्णय गरिसके पछाडि चाहिँ अब कम्पनीमा रूपान्तरित गर्ने र त्योबाट केही राजस्व पनि सङ्कलन हुने र त्यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ यातायात क्षेत्रलाई भन्ने ढङ्गले पनि यो खालको आयो।
हजुर हजुर
भने पछाडि चाहिँ यो कम्पनीमा रूपान्तरित भएपछि चाहिँ समग्र यातायात व्यवसायहरूलाई पनि फाइदा छ भन्ने चाहिँ यहाँको कुरा होइन।
हजुर हजुर हजुर। यसरी छरिएर रहेको व्यवसायहरूमा अब राज्य चल्ने नै ट्याक्सबाट हो, होइन करबाट हो। हामी विभिन्न व्यक्तिहरू अब हामी त अब पेसा व्यवसाय हिसाबमा साधारण पेसा व्यवसाय मात्र हो। धेरै साथीहरूले चाहिँ ट्याक्स छलेर सरकारलाई चाहिँ विभिन्न पक्षबाट चाहिँ घात गरिरहेको छ। यो यसरी आउँदाखेरि ट्याक्सहरू एकदम राम्रोसँग सङ्कलित हुने र हाम्रो पेसा व्यवसायबाट हामीले त अग्रिम नै ट्याक्स तिर्ने पेसा व्यवसायमध्ये हामी एक हौँ। तर राज्यले चाहिँ यो नीति ल्याएकोबाट चाहिँ एकदम खुसी छौँ। यो हामी सरकारलाई आफ्नो नीति नियमअनुसार चाहिँ एकदम ट्याक्स बुझाएर काम गर्न चाहन्छौँ। प्राली जसरी ल्याउनु भयो यो चाहिँ सिन्डिकेट खारिज गर्ने, सिन्डिकेट त खास होइन, त्यसलाई चाहिँ अब सम्बोधन गर्ने प्रक्रियाहरू फरक फरक हो है। तर चाहिँ यसै यो प्रक्रियाबाट जाँदाखेरि हरेक क्षेत्रबाट चाहिँ हामी जति कमाउँछौँ त्यसको ट्याक्स चाहिँ सरकारलाई तिर्न तयार छौँ भन्ने हाम्रो पेसा व्यवसायमा रहने सम्पूर्ण साथीहरूको अन्तरात्माबाटै त्यो कुराहरू आइरहेको थियो। झन् प्रालीमा आयो, अब हामी तिर्न तयार छौँ।
भनेपछि अब अलिकति चाहिँ अब यहाँले अलिकति कोट्याउनु भएको थियो सुरुमा चाहिँ होइन, समग्रमा यो ढुवानी क्षेत्र यातायात क्षेत्रमै पनि अब एक खालको यहाँले अलिकति कोट्याउनु भएको थियो समस्याहरूको कुरा गर्दाखेरि चाहिँ यो ढुवानी क्षेत्रको चाहिँ ठ्याक्कै समस्याहरू के के छन्, के के देख्नु भएको छ यहाँले?
ढुवानी यो ढुवानी सेवाको सबैभन्दा चाहिँ अब भनेर साध्यै छैन, तैपनि हाम्रो चाहिँ अब ढुवानी क्षेत्रमा चाहिँ विशेष गरी ढुवानी प्रक्रियामा ठुल्ठुला गाडीहरू पनि छन्। हाम्रो जुन चाहिँ अलिकति मझौला प्रकृतिको मात्र छ, त्यसमा चाहिँ अब हामीले काम गर्ने भनेको यो महानगरभित्र मात्रै हाम्रो सरकारले रुट पनि त्यही दिएको छ र त्यहीभित्र काम गर्दाखेरि के छ भने हाम्रो घाटदेखि लिएर अहिले चाहिँ हाम्रो चाहिँ बजार क्षेत्रमा जुन चाहिँ माल ढुवानी गर्नुपर्छ त्यो क्षेत्रमा चाहिँ हरेक किसिमको चुल्ठे मुन्द्रेदेखि सबैले चाहिँ सताइरहेको स्थिति छ। एकदमै अप्ठ्यारो छ, एकदमै पीडित व्यवसाय हामीले चाहिँ गरिरहेका छौँ, जुन चाहिँ हामी एकदमै बडो मुस्किलले चाहिँ यहाँसम्म आएका छौँ।
भनेपछि यहाँले जुन खालको लगानी गर्नुहुन्छ केही होला अथवा केही गरौँला भनेर खास गरेर ढुवानी सेवालाई चाहिँ प्राथमिकता दिएर होइन, त्यसमा चाहिँ अब ठ्याक्कै यो यहाँले भनेको समस्या र चाहिँ अरू हिसाबले चाहिँ त्यस्तो के छ?
हजुर,
अब ठ्याक्कै राज्यको तर्फबाट त्यस्तो केही समस्याहरू छ कि छैन?
राज्यको तर्फबाट त अब हामीलाई हेरिने दृष्टिकोण चाहिँ फरक हुँदै आइरहेको छ, जुन चाहिँ हाम्रो अब चौथो अङ्ग भनेर चाहिँ हामीलाई चाहिँ सम्बोधित गरिएको छ, जो चाहिँ अहिले हामी धेरै मारमा पर्दा पर्दै पनि राज्य निकायमा चाहिँ सायद उहाँसम्म पुर्याउने साथीहरूको कमी भएको हो कि अथवा जस्तै हाम्रो चाहिँ महासङ्घ हुनुहुन्छ, महासङ्घबाट चाहिँ पहिला नै धेरै कुराहरू लगिसकेको अथवा त्यही सुनाइ नभएको हो कि होइन, हामीले चाहिँ लाने कुराहरू चाहिँ लाँदा लाँदै सुनाइ नभएको हो कि भन्ने थियो। तर आजभोलि चाहिँ हाम्रो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको अध्यक्षज्यूहरू लागि पर्नु भएको छ, पक्कै पनि सुनवाई भएको जस्तो लाग्छ, अब हुँदै जाने जस्तो लाग्छ मलाई।
भनेपछि यहाँले अघि अलिकति भन्नुभएको थियो त्यो घाटहरूमा त्यो जुन जुन खालको समस्याहरू छ होइन, त्यसका अलावा अन्य खालका समस्याहरू छन् कि छैनन्, के छ यसमा चाहिँ?
अन्य धेरै छन् हजुर। घाटबाट बल्ल बल्ल चाहिँ माल सामानहरू चाहिँ एकदम आजको रेट के हो भोलिको रेट के हो थाहा हुँदैन। बजारमा चाहिँ एउटा रेट निश्चित गरेर फाल्नुपर्छ। बजार घाटबाट ल्यायो बजारमा फाल्दाखेरि फरक हुन्छ, हिजो यति भन्ने आज कसरी बढी भयो। घाटको मूल्याङ्कन चाहिँ अब सरकारले चाहिँ यति मजदुरको यति चाहिँ ठेकदारले लिने भन्ने कुरा पनि अझै महानगर पालिकाले चाहिँ दिनु सकेको स्थिति छैन। यो चाहिँ एकदम हाम्रो लागि चाहिँ एकदम अप्ठ्यारो स्थितिहरू आइरहेको छ यो समस्याले गर्दाखेरि। अब पहिला जीविसबाट चल्थ्यो, जीविसबाट पनि त्यस्तै, जीविसले पनि कुनै रेट दिन नसक्ने र त्यही रेट नभएको खण्डमा हामीले बजारमा उपभोक्तालाई कसरी दिने? एउटा रेट त निश्चित हुनु पऱ्यो नि त। अब आज वृद्धि भएपछि भोलि लाँदाखेरि हामीलाई ठगेको हो, कसरी लिनुभयो यत्रो, यति रकम चाहिँ किन लिनुभयो, हिजो एउटा रेट गर्ने आज एउटा रेट गर्ने भनेर हाम्रो यसरी नै हाम्रा मालिकहरूले जो चाहिँ घर मालिकहरूले चाहिँ हामीलाई चाहिँ त्यसरी चाहिँ भन्छन्, शब्द प्रयोग गर्छन् र हेर्ने दृष्टिकोण फरक भइहाल्छ।
भने पछाडि त्यो रेटको कुरा गर्दाखेरि अलिकति त्यो प्रक्रियामा लैजाँदाखेरि त्यसलाई होइन खालको राज्यको तर्फबाट सम्बन्धित निकायको तर्फबाट त्यसलाई अलिकति त्यो मूल्यको कुरा होइन दरका कुराहरू चाहिँ अलिकति व्यवस्थित गरिदिन पाएदेखि यो यहाँले भनेको जस्तो चाहिँ समस्याहरू आउने थिएन होला होइन।
हजुर हजुर,
यसमा चाहिँ त्यस्तो यहाँले संस्थागत रूपमा चाहिँ केही पहल गर्नुभएको छ?
संस्थाको रूपबाट चाहिँ हामी एकदम सानो सानो निकायदेखि लिएर उपभोक्ता मञ्चदेखि लिएर हामी चाहिँ जीविस, अन्तिम जीविस, सिडिओ कार्यालय जीविस हरेक ठाउँमा चाहिँ पटक पटक धाएका छौँ। पटक पटक धाउँदाखेरि हामीले चाहिँ अन्त्यमा चाहिँ त्यही पाउँछौँ। अब त्यहाँ महँगो छ भने, जस्तै कुनै घाटमा एउटा निश्चित रेट छ त्यहाँ महँगो छ भने अन्त जाऊ न, किन त्यहाँ जानु पऱ्यो त नि, यस्तो चाहिँ लज्जास्पद कुराहरू चाहिँ उहाँले चाहिँ एउटा चाहिँ बताउनुहुन्छ। सम्बन्धित निकायमा जिम्मेवारमा रहेपछि त्यहाँको रेट योभन्दा किन बढी लियो भन्ने उहाँहरूको चाहिँ फिल्डमा गएर निरीक्षण अवलोकन चाहिँ हुँदैन।
भनेपछि सकारात्मक जवाब छैन।
त्यसकारण सकारात्मक जवाब छैन नि,
भनेपछि उहाँहरूबाट जुन खालको रेस्पोन्स अथवा जुन खालको एउटा जवाफ र सँगसँगै जुन खालको समाधानका केही उपायहरू उहाँहरूबाट आउनु पर्थ्यो त्यो चाहिँ आएको छैन अहिलेसम्म होइन।
छैन छैन सर।
पछिल्लो समयमा जुन अलिकति यहाँहरू हुन त केही समय मात्रै भएको छ, कम्पनीमा रूपान्तरित हुनुभएको छ, अलिकति अब त्यसमा हेर्ने दृष्टिकोणमा अलिक फरक ढङ्गले आउला होइन त्यसमा पनि, किन हिजो चाहिँ एउटा सामाजिक संस्थाको रूपमा रहँदाखेरि एउटा सेवामूलक संस्था थिएन, अब नाफामूलक कम्पनीमा रूपान्तरित भएको अवस्था छ।
हजुर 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 हजुर,
अब अलिकति केही फरक होला कि भन्ने आशा गर्न सकिन्छ?
फरक हामीले अब सरकारी निकाय राज्य पक्षलाई झकझकाउने क्रम जारी छ। उहाँले अहिले हामीलाई माया गर्नुभएको छ, प्रालीमा रूपान्तरित गरिदिनु भएको छ। यही कुराहरू चाहिँ हामी सानो सानो कुरा चाहिँ उहाँहरूमाझ अझ यस्तै मिडिया मार्फत चाहिँ होइन, सबै मिडिया सबैले साथ दिएको खण्डमा चाहिँ हामी त्यो समस्याहरू त यथावत पहिलाकै हो, तैपनि त्यसलाई नयाँ रूपले हामी उहाँ चाहिँ राज्यसम्म पुर्याउनेछौँ। हजुर, महासङ्घ मार्फत चाहिँ हामी त्यसरी पुर्याउँछौँ। पक्कै पनि त्यो समस्याहरू हल गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
ठ्याक्कै चाहिँ अब जति पनि यहाँले भनेको समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि चाहिँ ठ्याक्कै के गर्यो भने चाहिँ यहाँले भनेका जुन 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 समस्याहरू छन् नि, जुन हिजोदेखि चाहिँ रहेका समस्याहरू, त्यो समस्यालाई चाहिँ समाधान गर्न सकिएला?
हजुर हजुर, यो सरकारले अब जहाँसम्म लाग्छ यो घाट गद्दीहरू हुन्छन्, घाट गद्दीहरूमा एउटा चाहिँ निश्चित दर रेट लिएर चाहिँ टेन्डर आह्वान गर्नुहुन्छ। टेन्डर आह्वान गरिसकेपछि जो जसले लिए पनि हामीलाई त्यति चासोको विषय भनौँ न, व्यक्ति कसैले लिए पनि चासोको विषय भएन। तर त्यो घाटमा चाहिँ दर रेट त एउटा फिक्स हुनु पऱ्यो नि त। यो घाट गद्दीबाट ल्याउँदा यति, यति घनमिटर ल्याउँदा यति, यस्तो सामान ल्याउँदा यति भनेर त्यो आफ्नो जो घाट गद्दीमा मनपरी हाम्रो चाहिँ अलि विशेष गरी ठेकदार साथीहरूले हाल्नुहुन्छ, त्यसमा लगानी गर्न ठेकदारै भनिन्छ। उहाँले चाहिँ एउटा आफ्नो लगानी जति परेछ त्यो अनुसार चाहिँ रोयल्टी लिन खोज्ने। अब हजुरको एउटा ठेकदारले आफ्नो मनखुसी चाहिँ हालेपछि घाट गद्दी पर्ने भयो होइन, कहाँ कहाँ सम्बन्धित निकायमा चाहिँ छलफल गरेरै हाल्नुहुन्छ होला होइन, तैपनि त्यसको रेट त हुनु पऱ्यो नि एउटा। यति घनमिटर लाँदा यति भनेर चाहिँ त्यो 3 दिन हुने हो कि त्यसको रेट कायम, 6 दिन हुने हो कि वर्ष दिन हुने हो कि, एउटा खोलामा निश्चित दर रेट भए पो हामीले बजारमा उपभोक्ता साथीहरूलाई चाहिँ निश्चित रेटमा फाल्न सकिन्छ नि। त्यो कुनै निश्चित रेट नै हुँदैन। 3 दिनपछि अर्को रेट हुन्छ, 15 दिनपछि अर्को रेट हुन्छ, 1 महिनापछि अर्को रेट हुन्छ। त्यसमा सम्बन्धित निकायहरू कसैको आँखाको ध्यान जाँदैन। हामी कराउने चिच्याउने एउटा कुना काप्चामा गएर चाहिँ हामी व्यवसाय पीडित व्यवसाय कराएको कराई कसैले सुनाइ नगरेको एउटा व्यक्ति जस्तै हुन्छ। त्यो दर रेटहरू चाहिँ निश्चित कायम गर्नुपर्छ। त्यो सरकारले दिएको घाट गद्दीमा कसैले चाहिँ मनोबाली गर्छ भने त्यसमा हाम्रो चाहिँ एकदम आपत्ति छ,
त्यसमा चाहिँ एकरूपता हुनु पर्यो होइन, त्यसलाई व्यवस्थित गर्नु पर्यो, एउटा निश्चित प्रक्रियामा लैजानु पर्यो त्यसलाई होइन।
एकदम एकदम। हजुर हजुर हजुर
त्यसो गर्यो भनेदेखि चाहिँ अहिले जुन खालको समस्याहरू भइरहेछ त्यो समस्याबाट मुक्ति पाउन सकिन्छ।
हजुर। यसमा मैले थप के राखेँ भने हाम्रो एउटा चाहिँ ढुवानी प्रणालीमा कालो प्लेटको गाडीहरू मात्र छन् अहिले चाहिँ। सरकारको नीति नियममा हामीले ढुवानी प्रकृति कालो प्लेटको भएपछि हामीले ढुवानी गर्नु पाउँछ। यहाँ चाहिँ सरकारले हाम्रो बिलबुकको 6 नम्बरमा लेखिएको छ, निजी प्रयोजनमा ल्याएको गाडीहरूले अथवा सवारी साधनले निजी प्रयोजनको मात्र काम गर्ने भनेर लेखिएको छ। तर यहाँ चाहिँ बकाइदा रातो प्लेटका गाडीहरू जो निजी प्रयोजनको लागि ल्याइएछ, धमाधम ढुवानी प्रकृतिको ढुवानी प्रक्रियाको कामहरू चाहिँ गरिराख्नु भएको छ। त्यसले चाहिँ हामीलाई चाहिँ धेरै असर पारेको छ। जस्तै ट्र्याक्टर, रातो प्लेटका गाडीहरू छन्, उहाँले चाहिँ टिप्पर उहाँले चाहिँ हाम्रो साइडमा लगेर हाम्रो व्यवसायलाई उपभोक्तालाई एकदम हाम्रो तर्फबाट सस्तो पर्छ, यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर चाहिँ हामीलाई एकदम पेलिरहेको छ। जो उहाँले एउटा बिलबुकको मात्र कर तिर्नुहुन्छ, हामी जाँचपासको तिर्छौँ, रोड पर्मिटको तिर्छौँ, विभिन्न अरू अरू समस्या छ, घाटहरूमा जाँदाखेरि अरू ट्याक्स तिर्नेहरू कुरा छ, त्यो सबै हामी तिर्छौँ। तर उहाँले एकतन्त्र रूपमा अहिले चाहिँ हामीलाई पेसा गर्ने तवरमा चाहिँ एकदम हेला गरेको छ भनौँ न। हामीलाई चाहिँ अब आफ्नो मनबलले बलले भ्याएसम्म उहाँले मिचेर काम गरिराख्नु भएको छ। सानो सानो गल्लीमा पनि अटी नअटिकन त्यस्ता त्यस्ता टिप्परहरू चाहिँ ब्याक गरेर कसरी गरेर कसै कतै ठोक्काउँदै कतै भत्काउँदै सम्पूर्ण सवारी साधनलाई चाहिँ एकदम अप्ठ्यारो स्थितिमा पारेको स्थिति छ।
भनेपछि चाहिँ अब अन्य जुन यहाँहरू चाहिँ अलिक मझौला खालको चाहिँ नि ढुवानी गरिराख्नु भएको छ, मझौला ट्रक मिनी ट्रकबाट चाहिँ होइन, ठुल्ठुला ढुवानी गर्ने जुन अलिकति मालवाहक गाडीहरू छन् त्यसबाट पनि अलिकति समस्या भइराखेको छ भन्ने कुरा हो।
हजुर, समस्या छ हाम्रो। त्यही कालो प्लेटमा केही आपत्ति थिएन, रातो प्लेटको कुरा गरेको। कालो प्लेटको साथीहरू, व्यवसायिक साथीहरूसँग त हामी प्रतिस्पर्धा गर्न तयार छौँ।
भनेपछि अब यो लगानीको कुरा गर्दाखेरि नि अलिकति जस्तो पछिल्लो समयमा यो ढुवानी सेवाको क्षेत्रमा चाहिँ कस्तो छ लगानीको आकर्षण हेर्दाखेरि चाहिँ नयाँ व्यवसायहरू आउने कुरा कस्तो छ, कस्तो पाउनुहुन्छ?
हजुर, नयाँ बिल्कुलै नयाँलाई साह्रै अप्ठ्यारै छ। जो चाहिँ अब त्यो गाडी सम्बन्धी ज्ञानै हुँदैन, ज्ञानै हुँदैन भन्नाले गाडी नचिनेको भन्नु खोजे होइन। गाडी अब कहाँ कति जाँदा कहाँ कति तेल खान्छ, कति चाहिँ दूरीमा गएर ल्याउँदाखेरि कति रेट बोल्ने हो, अथवा त्यो एउटा निश्चित टायरको मूल्य कति पर्छ, मोबाइलको मूल्य कति पर्छ, चालकको तलब कति हो, त्यहाँ मजदुर के कति लाग्छ भन्ने कुराहरू चाहिँ उहाँलाई ज्ञान हुँदैन। फेरि चालक साथीहरूले, मजदुर साथीहरूले कहिले धोका दिन्छन्, त्यतिखेर के कसरी सञ्चालन गर्ने भन्नेहरू ज्ञान हुँदैन। उहाँले चाहिँ लगानी अहिले तत्कालै अलिक सोचेर मात्रै लगाउँदा ठिक होला भन्ने म सुझाव दिन चाहन्छु।
नयाँ व्यवसायीलाई चाहिँ अलिकति बुझेर मात्रै लगानी गर्दाखेरि ठिक हुन्छ।
नयाँ व्यवसायलाई बुझेर मात्रै लगानी गर्नु होला।
जे होस्, लगानी गरिसकेकाहरूको लगानी सुरक्षाको हिसाबले कुरा गर्दाखेरि चाहिँ त्यस्तो समस्या छ कि छैन? ठ्याक्कै चाहिँ अहिले लगानी उठ्न नसक्ने अथवा लगानी डुब्ने त्यस्तो अवस्था चाहिँ छैन नि अहिले, के छ?
होइन, लगानी गरिसकेका साथीहरूलाई चाहिँ अब उहाँलाई चाहिँ 2-4 महिना त गाह्रै होला। त्यसपछि चाहिँ आफ्नो ठेकदार साथीहरू अथवा आफ्नै साइटहरू हुने साथीहरू, आफैले चलाउने साथीहरूलाई त त्यति गाह्रो छैन। जो चाहिँ सिधै लिएर गाडी चलाउने अनि पेसा व्यवसाय गर्छु भन्ने प्रतिस्पर्धामा उत्रिने र अलिक उहाँले चाहिँ अलिकति आफ्नै पेसा व्यवसाय नै खलबलाउने गर्छ। तैपनि उहाँले चाहिँ जो स्वयं स्वरोजगार पेसा गर्नुभएको छ, स्वरोजगार भन्नाले उहाँ नै चालक हुनुहुन्छ अथवा उहाँ नै गाडीमा हिँड्नुहुन्छ, उहाँहरूको लागि त ठिकै छ।
हजुर, समग्रमा यहाँहरूसँग अहिले आबद्ध व्यवसायहरू कति जति हुनुहुन्छ?
हाम्रो यो पेसामा चाहिँ अब पहिला चाहिँ लगभग 300 पुग्नु आँटेको थियो। अहिले राज्यले जुन नीति ल्याउनु भयो त्यसमा चाहिँ अलिकति हाम्रो प्राविधिकतर्फ चाहिँ त्रुटि भएको कारण चाहिँ 175वटा हामीसँग हिजोसम्मको व्यवसायी साथीहरू हुनुहुन्छ। अब 62वटा चाहिँ त्यही प्रक्रियामा लाने भनेर चाहिँ तयारी अवस्थामा छौँ। अन्य पेसा व्यवसाय चाहिँ हाम्रो यसै प्रकृतिको सङ्घ संस्था अन्य धेरै भएको हुनाले चाहिँ त्यसमा पनि आबद्ध हुनुहुन्छ साथीहरू। हाम्रो चाहिँ 175 प्लस हुँदै जानेछ।
जस्तो ठ्याक्कै यही कुरामा नि, जस्तो यहाँहरूले प्राली भनेर चाहिँ कम्पनीमा रूपान्तरित हुनुभयो, जस्तो हिजोका चाहिँ जो व्यवसायहरूलाई समेट्दाखेरि नि यसमा अलिकति त्यो कम्पनी नियमको कुरा पनि आउँछ होइन, त्यहाँनिर कम्पनी नियमअनुसार पनि त्यहाँ मिलाउनु पर्ने होला, व्यवस्थित गर्नुपर्ने होला, त्यसमा त्यस्तो केही समस्या छ यहाँहरूलाई त्यो प्रालीमा जाँदाखेरि अथवा त्यो कम्पनीमा रूपान्तरण गर्दाखेरि हिजोका व्यवसायी साथीहरूलाई चाहिँ समेट्दाखेरि क्या त्यस्तो केही समस्या भएको छ कि छैन?
हजुर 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 हजुर।
जस्तो केही निश्चित अब प्राली भनेपछि यतिसम्म चाहिँ सेयरहरू हुने अथवा लिमिटेडमा यो हुने भन्ने खालको कम्पनी नियमअनुसारको व्यवस्था हुन्छ नि, त्यो अनुसार त्यस्तो समस्या छ कि छैन?
अब त्यसमा त हजुर त्यसमा त अब विधान बनेर आएको छ, नीति नियम अब विनियमहरू छुट्याउँदैछौँ। त्यसमा चाहिँ यति उति भनेर हामीले चाहिँ निर्णयहरू गर्दैछौँ। त्यसमा चाहिँ खासै समस्या छैन, साथीहरू आबद्ध हुन सक्नुहुन्छ। त्यसमा चाहिँ हाम्रो प्रणालीमा चाहिँ हाम्रो प्रकृतिको गाडीहरू चाहिँ एकदम सुरक्षित रहन्छ। साथीहरूलाई चाहिँ यसै टेलिभिजन मार्फत चाहिँ आबद्ध हुनु पनि अनुरोध गर्न चाहन्छु।
जो आबद्ध नभएकाहरूलाई पनि आबद्ध हुनको लागि आह्वान गर्नुहुन्छ होइन?
हजुर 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 हजुर
जस्तै यहाँहरूले त्यो नामाकरण गर्दाखेरि पनि अलिकति होइन, धेरैको त्यो पहिलाको समितिहरू चाहिँ कम्पनीमा रूपान्तरित हुँदाखेरि नामाकरणमा पनि अलिकति होइन केही फरक गरेर चाहिँ नामाकरण गर्नुभएको, जस्तो अहिले यहाँहरूले गण्डकी ढुवानी प्राली भनेर राख्नु भएको छ, त्यस्तो नामाकरणमा ठ्याक्कै समस्या आयो कि आएन त्यस्तो?
हजुर हजुर हजुर। नामाकरणमा आयो, हामीले धेरै नामाकरणहरू चाहिँ यो भएन भने यो, यो भएन भने यो, यो भएन यो गरौँ भनेर चाहिँ साथीहरू छलफल भएको। तर चाहिँ अहिले सबै एकअर्कामा जुझ्ने प्रक्रिया रह्यो र अहिले चाहिँ अन्तमा हाम्रो चाहिँ संरक्षक साथी खड्गबहादुर विश्वकर्माज्यूले उहाँले चाहिँ यो नामाकरण गर्नुभएको र यो गण्डकी ढुवानी प्रणाली भनेर चाहिँ नामाकरण राखियो।
भने पछाडि जस यो आफ्नो व्यवसायलाई सुहाउने ढङ्गले पनि होइन त्यो उसको नाम पनि राख्नु पर्यो, त्यो हिसाबले पनि।
हजुर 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 हजुर
जस अब यहाँहरूले जुन अलि हामीले कुरा गर्दाखेरि चाहिँ खास गरेर गण्डकी ढुवानी प्राली भनेर कम्पनी रूपान्तरित भइसके पछाडिको अवस्था र त्यसमा पनि ढुवानी सेवा क्षेत्रका चाहिँ समस्याहरू, यसका चुनौतीहरूका कुरा पनि गऱ्यौँ।
हजुर
अब समग्रमा चाहिँ अहिलेको पछिल्लो अवस्थालाई हेर्दाखेरि नि होइन, अब यो समग्र यातायात व्यवसाय क्षेत्रमा त्यसको एउटा पक्ष मध्येको एउटा ढुवानी सेवा क्षेत्र, यसमा चाहिँ अब लगानी गर्ने होइन, लगानी गर्न चाहनेहरूका निम्ति लगानीको सुनिश्चितताको कुरा आउँछ, सुरक्षाको कुरा आउँछ, त्यो हिसाबले चाहिँ त्यो वातावरण हुन्छ नि, एउटा समग्र वातावरण कस्तो पाउनुहुन्छ अहिले?
हजुर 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 हजुर। यसमा अब हाम्रै प्रकृतिको जस्तै ढुवानी प्रकृतिको संस्थाहरू अथवा प्रणालीहरू चाहिँ 4-5 वटा छन्। उहाँहरूले के गर्नुभएको छ भने एउटा ट्र्याक्टर व्यवसायी समिति भनेर अथवा ट्र्याक्टर व्यवसायी प्रणाली भनेर राख्नु भएको थियो। अहिले त्यसमा चाहिँ सरकारको नीति नियमअनुसार पाउने होला। यो मिनी मजौला पनि राख्नु भएको छ। अब ट्रक व्यवसाय समिति अथवा ट्रक व्यवसायी सङ्घ भनेर राख्नु भएको छ। कालो प्लेटको संस्थामा अनेकौँ रातो प्लेटको प्रालीहरूबाट सञ्चालित गाडीहरू पनि धमाधम राख्नु भएको छ होइन। यस्तो प्रकृतिको अन्य संस्थाहरू पनि धेरै छन्, छुट्टा छुट्टै छन्। त्यसकारण उहाँले पनि एउटा चाहिँ पेसा व्यवसाय गर्ने भन्ने नामाकरण एउटा गर्ने, अर्को सवारी साधनहरू राख्ने गर्नुभएकोले पेसा त खासै अब ठ्याक्कै सुरक्षित गर्नु त गाह्रै छ। अहिले जुन सरकारले नीति नियम ल्याउनु भएको छ र सम्बन्धित संस्थाका अथवा सम्बन्धित राज्य पक्षका निकायका हामीले इन्टरभ्यूहरू हेरेका छौँ। प्रदेश एसपीज्यूको होला अस्ति हामीले हाम्रो सरङकोट साप्ताहिकमा हेरेका छौँ। उहाँ त्यो इन्टरभ्यू त्यो पत्रिकामा आएपछि उहाँले सम्बोधन गर्नुभएको कुराहरू गर्नुभयो भने यो प्रदेश नम्बर 4 मा त पक्कै रातो प्लेटका गाडीहरू चाहिँ हट्नेवाला छन्। त्यसपछि त हाम्रो व्यवसायहरू रातो प्लेट हटेको खण्डमा एकदमै सुरक्षित, एकदमै पेसा गर्नु लायक पेसा नै यो ढुवानी प्रकृतिको मझौला प्रकृतिको गाडीहरू हुनेछ।
भनेको त्यो चाहिँ ट्राफिक प्रहरीको भन्नुभएको।
हजुर हजुर, यहाँ हामीले इन्टरभ्यू हेऱ्यौँ, उहाँले दिनुभएको प्रदेश नम्बर 4 मा त उहाँले पक्कै गर्नुहुन्छ भन्ने एकदमै खुसीको समाचार चाहिँ पढ्नु भएको थियो।
हजुर, अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ होइन, अन्तिममा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अन्त्यमा अब आउँदै गरेको यहाँले यहाँसम्म बोलाइदिनु भयो, आउँदै गरेको विजयदशमीको र दीपावलीको पावन अवसरमा सम्पूर्ण हिन्दू धर्मावलम्बी साथीहरू जुन चाहिँ स्वदेश र विदेशमा रहनु भएको छ उहाँलाई चाहिँ मेरो अन्तरात्माबाट र यहाँलाई पनि मेरो अन्तरात्माबाट जुन बोलाएर चाहिँ यसरी चाहिँ दुई शब्द राख्ने मौका दिनुभयो, यहाँलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद छ। एकदमै व्यस्त समयको बावजुद पनि यहाँसम्म आएर खास गरी गण्डकी ढुवानी प्रणाली एउटा कम्पनीमा रूपान्तरित भइसके पछाडि खास गरेर ढुवानी सेवा क्षेत्रका समस्या चुनौतीहरू होइन, यसको चाहिँ सम्भावनाका कुराहरू र चाहिँ समग्रमा ढुवानी सेवा क्षेत्र यातायात क्षेत्रको बारेमा धेरै जानकारीहरू आफ्नो कुराहरू राखिदिनु भयो।
हजुर हजुर
यसको लागि यहाँलाई धन्यवाद छ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद। हस्।
हुन्छ, thank you.
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो रामबहादुर तामाङ, गण्डकी ढुवानी प्रणालीका नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ। खास गरेर यो पछिल्लो समयमा चाहिँ सरकारको नीति अनुसार यातायात क्षेत्रमा जुन सुधारको प्रयास स्वरूप विभिन्न यातायात व्यवसायी समितिहरू चाहिँ यति बेला कम्पनीमा रूपान्तरित भएको अवस्था छ। त्यही सिलसिलामा यो गण्डकी मझौला मिनी ट्रक सञ्चालक समिति, व्यवसायी सञ्चालक समिति अहिले चाहिँ गण्डकी ढुवानी प्रणालीका रूपमा चाहिँ रूपान्तरित भएको अवस्था छ र प्रथम अधिवेशन पनि सम्पन्न भएको छ र त्यसको अधिवेशनबाट नवनिर्वाचित अध्यक्ष रामबहादुर तामाङसँग आजको श्रृङ्खलामा हामीले ढुवानी क्षेत्रका समस्या, चुनौती र लगानीको सुरक्षा लगायतका विषयमा कुराकानी अनि सवाल जवाफ गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग अर्को विषयमा कुराकानी अनि सवाल जवाफका लागि हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी सागरसहित म रुद्र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।